जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 29 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ दाऊदको सहरलाई धिक्कार, तँलाई धिक्कार। एरियल, एरियल सहर जाँदा दाऊदले बसोबास गर्थे। वर्षमाथि वर्ष थप्दै जाऊ र चाडहरू फेरो मार्दै आऊ। तापनि म एरियललाई घेरा हाल्नेछु र त्यो रुनेछ र त्यसले विलाप गर्नेछ। त्यो मेरो निम्ति वेदीको ओभानो हुनेछ। म तेरो चारैतिर छाउनी बनाउनेछु र धरारा बनाएर तँलाई घेर्नेछु। म तेरो विरुद्धमा घेरा हाल्ने काम गर्दछु। तँ तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्। तेरो अस्पष्ट शब्द धुलोभित्र निस्किनेछ। तेरो स्वर प्रतापको जस्तो पृथ्वीबाट निस्किनेछ र तेरो बोलीले धुलो भित्रबाट कानीखुसी गर्नेछ। तर तेरो धेरै शत्रुहरू चाहिँ धुलोबाट मासिन कण जस्तो हुनेछ र निर्दयहरूको भिड चाहिँ उडाइएको भुस जस्तो हुनेछ। झट्ट पलभरिमा नै सर्वशक्तिमान परमप्रभु गाडाङ गुडुङ भुइँचालो र ठुलो आवाज, भुमरी र आँधीबेरी भस्म गर्ने आगोको ज्वालासित आउनुहुनेछ। एरियलको विरुद्धमा लडाईँ गर्न सारा जाति जातिहरूका भिडहरू जसले त्यसको किल्लालाई आक्रमण गर्दछ र त्यसका घेरा लगाउँदछ, ती सपना झैँ अर्थात् रातको दर्शन झैँ हुनेछ। जसरी यी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजिँदा त्यो भोकै हुन्छ, अर्थात् जसरी तिर्खाएको मानिसले सपनामा पानी पिरेको देख्छ तर बिउजिँदा घाँटी सुकिरहेको र तिर्खा नमेटिएको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि यस्तै हुनेछ। आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हौ। मतवाला त हौ तर दाखमद्यले होइन, धर्मराउ तर जाँडले त होइन। परमप्रभुले तिमीहरूका गहिरो निन्द्रा खोलिदिनु भएको छ। तिम्रा आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ। तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिएको छ। तिमीहरूका निम्ति त्यो सारा दर्शन छाप बन्द लगाएर बन्द गरिएको छ। पुस्तकका मुठीका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुठी कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियो, दया गरी यो पढ्नुहोस्, त्यसले जवाब दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो। अर्थात् यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई त्यसो भनेर दियो भने, दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई यी पढ्नै आउँदैन। परमप्रभुले त्यसो भन्नुहुनेछ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथिको काम गरेर छक्क पार्नेछु। तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबै चतुराई मानिसहरूको चतुराई लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठूलो प्रयत्न गर्दछन्, जसले आफ्नो काम अँधेरोमा गर्दछन् र सोच्दछन्, कसले हामीलाई देखेको छ र कसले जान्दछ र? कुमाले माटो जस्तै छ भनी सोच्ने तिमीहरू उल्टा पल्टा पार्दछौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन, म बनाएको भाँडाले कुमालेको विषयमा यसो भन्न सक्छ? त्यसले केही पनि जान्दैन। छिट्टै नै के लेबनान एउटा मलिलो खेतमा परिवर्तन हुँदैन र? अनि मलिलो खेत चाहिँ वन जस्तो देखिँदैन र? त्यो दिन बहिराले पुस्तकको मुठा खोलिएको वचन सुन्नेछ र घोर अन्धकारबाट अन्धाको आँखाले देख्नेछ। नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इजरायलको परम पवित्रमा रमाहट गर्नेछ। निर्दय मानिसहरूको केही नाम निशानै रहँदैन। निन्दा गर्नेहरू लोप हुनेछन् र दुष्ट काम नजर लगाउनेहरू सङ्घार गरिनेछन्। जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउँछ र न्यायालयमा प्रतिवादीलाई यी पासोमा पार्दछ र निर्दोषीलाई इन्साफ गर्दा झुटा गवाही दिएर न्यायबाट वञ्चित गर्दछन्। यसकारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकूबको घरानालाई यसो भन्नुहुन्छ, याकूब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्ना छोराछोरीहरू र मेरो हातको कामलाई देख्नेछन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याइनेछन्। तिनीहरूले याकूबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इजरायलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।